नमस्ते, म भरत। आज म तपाईहरुलाई भान्सामा प्रयोग गर्ने हामीले चपिङ बोर्ड, प्लास्टिकको चपिङ बोर्ड प्रयोग गरिरहेका हुन्छौँ र यसबाट हुने बेफाइदाहरू अथवा प्लास्टिकको चपिङ बोर्डले पार्ने असरहरू र यसले भोलि गएर अथवा हाम्रो स्वास्थ्यमा एकदमै नराम्रो इफेक्ट ल्याउने र नराम्रो प्रभाव पार्ने र भविष्यमा हामीले प्लास्टिकको जुन चपिङ बोर्ड छ, हामीले यसरी यो चपिङ बोर्ड यसरी युज गर्दाखेरि भोलि गएर क्यान्सर पनि हुन सक्ने हुन्छ। कसरी म यो बारेमा तपाईहरुलाई एकदमै क्लियर बनाउनेछु अथवा एकदमै पोख्त बनाउनेछु। जस्तै हामीले प्लास्टिकको चपिङ बोर्ड युज गर्दाखेरि यहाँनिर तपाईँले देख्नुभयो यो प्लास्टिकको चपिङ बोर्ड हो र यो साइडमा हामीले बिस्तारै बिस्तारै तरकारीहरू अथवा हामीले फलफुलहरू विभिन्न हामीले किचनमा प्रयोग हुने अथवा हामीले भान्सामा प्रयोग गर्ने चिजहरू हामीले सबै काटेर काट्ने गर्छौँ र हामीले यो चपिङ बोर्ड बजारमा पाउने प्लास्टिकको सस्तो पनि र मान्छेले धेरै पनि प्रयोग गरिरहेका हुन्छौँ अथवा जानेर अथवा नजानेर। म तपाईँहरूलाई अहिले नै सुझाव दिन चाहन्छु, जस्तै यो हामीले तरकारीहरू काटौँ अथवा काट्दाखेरि अथवा स्याउहरू अथवा फलफुलहरू काट्दाखेरि यो बिचमा भएको प्लास्टिकको सानो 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 हुँदै काटिँदै हाम्रो तरकारी अथवा हामीले काटेको चिजहरूमा गएर मिश्रण हुन्छ। त्यो मिश्रण भइसकेपछि हाम्रो यो खानाको रूपमा हामीले खान्छौँ र हाम्रो शरीरमा प्रवेश गर्ने गर्दछ प्लास्टिक। अनि प्लास्टिक शरीरमा प्रवेश गरिसकेपछि यसले भविष्यमा गएर हामीले सधैँ यो प्रयोग गर्न थाल्यौँ भने यसले असर पार्न सक्छ, यसले असर गर्न सक्छ र हामीलाई त्यो कुरा थाहा हुँदैन, हामीले दिनौँ यसलाई प्रयोग गर्छौँ र यसले एकदमै नराम्रो समस्या ल्याउन सक्छ हाम्रो मानव शरीरको लागि। अथवा हामीले भान्सामा दैनिक हामीलाई थाहा नभएर अथवा थाहा भएर पनि हामीले जाने अथवा नजाने यो प्लास्टिकको चपिङ बोर्ड युज गरिरहेका हुन्छौँ र अबदेखि तपाईँहरूले यसलाई छोडेर म तपाईँहरूलाई देखाउनेछु काठको चपिङ बोर्डमा तरकारीहरू र आफूले दैनिक भान्सामा युज गर्ने खानेकुराहरू काट्नको लागि प्रयोग गर्नु सक्नुहुन्छ। त्यही नै सबैभन्दा बेस्ट टिप्स हो। त्यसैले आजैदेखि तपाईँहरूले यो प्लास्टिकमा कुनै पनि खानेकुराहरू काट्न छोड्नुहोला। हामीले खानेकुरा काट्दाखेरि मैले भनिहालेँ सानो सानो कणहरू सानो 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 हुँदै हाम्रो शरीरमा जान्छ। शरीरमा गइसकेपछि यसले पछि गएर क्यान्सरसम्म रोग निम्ताउन सक्छ। त्यसैले अब योदेखि काठको, जस्तै यो काठ तपाईँले देख्नुभयो, यो पुरै काठ हो, तपाईँले देख्न सक्नुहुन्छ। यो मैले तपाईँहरूलाई देखाएँ काठ हो, यो काठको चपिङ बोर्ड हो। हामीले यसमा मजाले तरकारीहरू, स्याउहरू अथवा हामीले हाम्रो भान्सामा दैनिक रूपमा हामीले काटेर खानेकुराहरू यसमा काटेर खान सक्छौँ र हाम्रो शरीरमा यो गयो भने कुनै फरक पर्दैन। यो काठ हो, वनस्पति हो र हामीले काठका चिजहरूबाट कतिपय हामीले जस्तै पानीहरू पिउने हुन्छ काठबाट अथवा कुनै दहीहरू दुधहरू जमाउने पनि हुन्छ, त्यसले एकदमै राम्रो भन्ने हुन्छ। र काठ कतिपय अवस्थामा काठबाट औषधिहरू जडीबुटी यही काठबाट उत्पादन हुने हो र त्यसरी पनि बनाइन्छ र हो काठले कुनै इफेक्ट हुँदैन र एकदमै सबैभन्दा बेस्ट स्वास्थ्यको लागि तपाईँहरूले काठको चपिङ बोर्ड प्रयोग गर्नुहोला र यो काठको युज गर्नुहोला। स्वास्थ्य पनि तपाईँहरू।